डिजिटल सौगात भनेको एउटा ब्रान्ड हो जसले चाहिँ अरूहरूलाई डिजिटल्ली एजुकेट चाहिँ होइन, मेरो सोसियल मिडियाबाट हुन्छ कि प्रोग्राम्सहरूबाट हुन्छ, एजुकेट गरिरहेको छ क्या।
अब सुरुवातमा डिजिटल मार्केटिङमा प्लान गरेर आउनुभयो कि was it just by chance?
Luck पनि होइन, चान्स पनि होइन, मेन भनेको चाहिँ I was trying to solve my own problem र त्यसकै लागि चाहिँ म यो स्पेसमा आइपुगेँ।
It's not just posting and earning, it's beyond that होइन। अब हरेक दिन नयाँ च्यालेन्ज छ, हरेक दिन नयाँ टेक्नोलोजीसँग हजुर एडजस्ट हुँदै जानुपर्ने हुन्छ, आफूलाई अपडेट गर्नुपर्ने हुन्छ।
डिजिटल मार्केटिङमा one of the biggest challenge जुन नेपालमा हामीले फेस गरेर आएको छौँ त्यो भनेको चाहिँ इन्टरनेसनल अनलाइन पेमेन्ट नभएर हो क्या।
If you have no digital presence, you don't have any business के। अहिलेको एरामा हेऱ्यौँ भने चाहिँ it's so important, branding एकदमै इम्पोर्टेन्ट छ।
100% बिजनेस इन्टरनेटमा मात्र होइन, इन्टरनेटमा तपाईँले आफ्नो बिजनेसलाई राम्रोसँग प्रमोट गर्न सकिराख्नु भएको छैन भने भेरी सुन त्यो बिजनेस कोल्याप्स हुने नै छ क्या। सिकेको कुरालाई भोलिको दिनमा इम्प्लिमेन्ट गरेर आफ्नो पर्सनल र प्रोफेसनल लाइफलाई इम्प्रुभ गर्न सकोस्, that is the main goal of सिकुम्न। Digital marketing भयो, सेल्स भयो, प्रोडक्टिभिटी भयो, कम्युनिकेसन भयो, यो चारवटा चाहिँ हामीहरूले प्रमोट गरिरहेको छौँ। सुरुमा राइनालाई भेट्यो अनि त्यसपछि बल्ल एनिमलसँग चाहिँ त्यो कनेक्सन चाहिँ राइनालाई भेटिसकेपछि चाहिँ मेरो बिल्ड भएको, केही नहुँदादेखि नै ऊ थियो क्या होइन। सो अहिलेसम्मको जर्नीमा उसले मलाई धेरै सपोर्ट पनि गरेको छ। सो युनाइटेडमा नि मैले हरेक इक्जाम मैले आफैले पास गरेको छु क्या, आफैले नै होइन। मैले चिट पनि गरिनँ, चिट गरेको थिएँ, सुनिधि म्यामले मलाई समात्नु भयो एकचोटि, त्यहाँबाट मलाई चिट गर्न पनि एकदमै डर लाग्यो अनि मैले कहिले चिट गरिनँ। सो 11-12को मेरो जति पनि इक्जाम्सहरू छ त्यो मैले आफ्नै दममा पास गरेको हो। त्यो गर्नको लागि चाहिँ युनाइटेडले मलाई धेरै नै हेल्प गरेको छ। पहिला हेर्ने बेलामा ओहो कस्तो स्ट्रिक्ट टिचर हुँदो जस्तो लाग्थ्यो, तर अहिले आएर चाहिँ होइन, it was all for us टाइपको फिल हुन्छ। Upskill yourself every single day होइन, अपस्किल गर्नुहोस्, चाहे त्यो पर्सनल लाइफमा ग्रो हुनको लागि होस्, चाहे त्यो प्रोफेसनल लाइफमा ग्रो हुनको लागि होस्। कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफ्नो इन्टेन्सनलाई एकदम प्योर र जेन्युन बनाउनुहोस्। म जे गर्दैछु निस्वार्थ भएर गरिरहेको छु, मेरो इन्टेन्सन एकदमै प्योर छ, सो त्यो इन्टेन्सनको साथ काम गर्नुहोस्।